पढ्न भन्दै दुबईमा लगेर विद्यार्थीलाई निकृष्ट काम गर्न बाध्य पार्दै आएको थापाथली स्थित द ब्रिटिस कलेजमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान थालेको छ। बेलायतको आश देखाएर 17 लाखसम्म असुल्दै विद्यार्थीसँग ठगी गरिरहेको घटना बाहिरिएपछि सिआइबीले अनुसन्धान थालेको हो। शैक्षिक संस्थाको आवरणमा मानव तस्करी गरेको खबर बाहिरिएपछि सिआइबीले चासो राखेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नै सम्बन्धन नली मनपरी विद्यार्थी पठाएको फेला पारेपछि सिआइबीले अनुसन्धान अघि बढाएको छ। यता शिक्षा मन्त्रालयले पनि ब्रिटिस कलेजमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। अनुमति नलिकन पढाइरहेको विषय नै खारेज गर्नेदेखि स्नातक तहसम्मका शैक्षिक कार्यक्रम रद्द गर्ने तयारी भइरहेको मन्त्रालय स्रोतले जनाएको छ। विद्यार्थीको उजुरीपछि मन्त्रालयले गठन गरेको छानबिन समितिले बुझाएको प्रतिवेदनले भनेअनुसार कारबाही गर्ने तयारी भइरहेको शिक्षा मन्त्री पुनका सल्लाहकार अभिषेक घिमिरेले बताएका छन्। नेपालमा एक वर्ष पढाउने अनि विदेशमा गएर इन्टर्नसिप लिने भन्ने शैक्षिक कार्यक्रमको अनुमति मन्त्रालयबाट नलिएको र यस्ता कार्यक्रम भए खारेज गर्ने तयारी भएको उनले बताएका छन्। अहिले मन्त्रालयले 7 दिनको समय दिएर कलेज सञ्चालक समितिसँग स्पष्टीकरण सोधेको छ। मन्त्रालयले कलेज सञ्चालक राजन कडेललाई आइतबार स्पष्टीकरण सोधेको थियो। सो क्रममा कलेज सञ्चालक कडेलले विद्यार्थीहरूले क्षतिपूर्ति पाइसकेको, उनीहरू खुसी नै रहेकाले विरोध गर्न आवश्यक नभएको भन्दै उम्किन खोजेका थिए। दुबई लगेर विद्यार्थी अलपत्र पारेको र मानव तस्करी गरेको आरोप लाग्दै आएको ब्रिटिस कलेजले विद्यार्थीमाथि कुन हदसम्मको दादागिरी देखाउँदै आएको छ भने कलेजको टोयलेटमा जाँदा समेत बाउन्सर लगाएर विद्यार्थी कुट्दै आएको छ। एकपटक यो दृश्य हेर्नुहोस्, जहाँ कलेजका विद्यार्थीहरू टोयलेट जाँदै गर्दा बाउन्सर जस्ता गार्डहरूले घिसार्दै बाहिर निकाले र उनीहरूले बाहिरै झम्ट्यौला झैँ गरिरहेका थिए।
मानिसहरूले हामीलाई हेला
त्यो जोडाउन।
भिडियो गर्नु।
विद्यार्थीमाथि मात्र होइन, मन्त्रीमाथि नै ब्रिटिस कलेजले बाउन्सर खटाएको थियो। शिक्षा मन्त्री महावीर पुनसहित विद्यार्थी र कलेजका प्रतिनिधिबीच वार्ता हुँदै गर्दा यसरी ब्रिटिस कलेजले ल्याएको बाउन्सरले मन्त्रीलाई ताकी ताकी भिडियो खिचिरहेका थिए। कलेजका अध्यक्ष राजन कडेलकै इसारामा उनी यसरी मन्त्रीलाई नै ह्यारेस गर्ने गरी भिडियो खिचिरहेका थिए। उनको व्यवहार देखेर रिसाएका मन्त्री पुनले उनलाई यसरी पानीको बोतल नै धकेल्दै भिडियो बन्द गर्न सङ्केत गरेका थिए। यो भिडियो पनि एकपटक हेर्नुहोस्।
थालिसक्यो मेरो देश यस्तो, यो एनआरएन यस्तो उ त्यो गर्न खोज्दैछ। मेरो लास्ट नेम नेपाल हो, मेरो घरै नेपाल हो।
तपाईँसँग बोले हामी। तपाईँ बोल्ने होइन यहाँ। तपाईँ बिचमा नबोल्नु।
तपाईँ बोल्ने हो, तपाईँ बोल्ने हो।
तपाईँ को हो बिचमा बोल्ने? तपाईँ को हो?
नेपालको माया लाग्छ भने त यसको साथ दिइरहेको नेपालको माया लाग्छ भने यसको साथ दिइरहेछिस्।
तपाईँ को हो? तपाईँ को हो बिचमा बोल्ने?
त को हो? मेरो लास्ट नेम नेपाल हो, मलाई मान्छेले नेपाल भनेर बोलाउँछ।
क्षमा यसलाई।
I am Priyanka Nepal. मेरो लास्ट नेम नेपाल। तँलाई नेपालको माया लाग्छ भने why are you with him?
को हो?
भने।
काम गर्ने मान्छे हो तिमी भाइ।
तपाईँलाई केही गरेको छ हामीले?
मानव तस्करीको आरोप लागेको विद्यार्थीसँग असुली धन्दा चलाएको, विद्यार्थीलाई बाउन्सर लगाएर कुटपिट गर्दै आएको ब्रिटिस कलेजले मन्त्रीमाथि समेत यो हदसम्मको हरकत गर्दै आएको छ। विद्यार्थी कुट्नेदेखि मन्त्रीलाई नै ह्यारेस गर्नेसम्मको हरकतमा उत्रिएका ब्रिटिस कलेजका सञ्चालक राजन कडेल भने आफूहरूले विद्यार्थीलाई अलपत्र नपारेको र विद्यार्थीहरूले नै आफूहरूमाथि बार्गेनिङ गरिरहेको आरोप लगाउँदै आएका छन्। उनी भन्छन्, कलेजमाथि योजनाबद्ध रूपमै षड्यन्त्र भएको छ र सबै मिलेर प्रहार गरिराखिएको छ। यो पछिल्लो समय ब्रिटिस कलेजमा जे कुराहरू सुनियो, खास गरी तपाईँहरूमाथि त एक ढङ्गले मानव तस्करी गरेकै आरोप लाग्यो क्या। ब्रिटिस कलेजले दुबईमा विद्यार्थी लाने, अलपत्र पार्ने र त्यहाँ यहाँबाट विद्यार्थी सप्लाई गर्ने गरेको, तस्करी गर्ने गरेको भन्ने सम्मको कुरा आयो। तपाईँहरूले विद्यार्थी त्यहाँ जसरी लानुभएको थियो, जे शर्तमा लानुभएको थियो, जहाँ पढाउन भनेर लानुभएको थियो, त्यहाँ पढ्न पढाइकन तपाईँहरूले काममा लादेको, काममा लगाएको र उनीहरूलाई चाहिँ त्यहाँबाट विद्रोह गरेर मिडियासम्म आइपुग्नुपर्ने, कलेजमै आएर आन्दोलन गर्नुपर्ने बाध्यतामा तपाईँहरूले पुर्याएको भन्ने जुन विद्यार्थीहरूको आरोप छ, खास कुरो के हो?
हजुर, धन्यवाद प्रश्नको लागि। मुख्यतया ब्रिटिस कलेज एउटा तपाईँको झन्डै 14 वर्ष पुरानो संस्था हो, नेपालमा सेटअप भएको। तपाईँको हाम्रो 14 वर्षको हिस्ट्रीमा 10,000भन्दा बढी विद्यार्थीहरू यसबाट ग्रेजुएट भएका छन्। विश्वको विभिन्न कुनामा गएर उनीहरू सफल भएका छन् र यसमा अहिले पनि हामीसँग 1500 2000 विद्यार्थी पढिरहेछन् हाम्रा विभिन्न क्याम्पसहरूमा यहाँ। र ब्रिटिस कलेजमा हामीले चाहिँ स्टुडेन्टलाई एउटा इन्टरनेसनल एक्सपोजर दिने संस्था हो। हामीले विद्यार्थीलाई नेपालमा मात्र नपढाएर विभिन्न देशहरूमा पनि उनीहरूलाई क्रेडिट ट्रान्सफर अथवा मोबिलिटी, इन्टरनेसनल मोबिलिटी प्रोग्रामहरू दिएर सपोर्ट गर्छौँ। यो चाहिँ हाम्रो कलेज सँगसँगै नेपालका अरू धेरै कलेजहरूले पनि गर्दै आएको यो नर्मल प्र्याक्टिसै हो। अब दुबईको सवालमा चाहिँ के छ भन्दा दुबईमा चाहिँ ब्रिटिस कलेजले त्यहाँ अर्को संस्था, त्यसमा म पनि समावेश छु होइन, त्यो तर हामी मात्र नभए अरू पनि लोकल हाम्रा अरू स्टेक होल्डर हुनुहुन्छ त्यहाँ। त्यसमा चाहिँ अब म विश्वको विभिन्न देशहरूमा घुम्दै हिँड्दाखेरि चाहिँ एउटा हस्पिटालिटी सेक्टरमा दुबईमा जस्तो वर्ल्ड क्लास जुन नम्बर 1 दुबईको हस्पिटालिटी मैले देखेँ, त्यसबाट म अत्यन्त प्रभावित भएर हाम्रो विद्यार्थी जुन ब्रिटिस कलेजमा हस्पिटालिटी पढ्छन् तिनीहरूलाई त्यो खालको वर्ल्डको नम्बर 1 हस्पिटालिटी सेक्टर भनेको दुबईको एउटा अनुभव दिनुपर्छ है। त्यहाँदेखि उनीहरूले धेरै कुरा सिक्छन्, बुझ्छन् र भोलि एउटा यो सेक्टरमा एउटा राम्रो वर्कफोर्सबाट उनीहरू आफू त्यो खालको अनुभव पाउँछन् र त्यो खालको आफ्नो करियर बनाउन पाउँछन् भन्ने एकदमै त्यो राम्रो उद्देश्यले यहाँको विद्यार्थीहरूलाई हामीले के अप्सन दियो, तिमीहरू चाहिँ जुन हस्पिटालिटी म्यानेजमेन्ट हामीसँग पढ्छन् तिमीहरूले ब्रिटिस कलेज नेपालमै कम्प्लिट गर्न सक्छौ अथवा एक वर्ष यहाँ पढ्ने, 2 वर्ष दुबईमा पढ्ने र अर्को थर्ड इयर फाइनल इयर चाहिँ विभिन्न देशमा अप्सन हुन्छ, नेपालमा फेरि फिर्ता आउने अथवा दुबईमै कम्प्लिट गर्ने, युकेमा जाने, त्यो विभिन्न अप्सनहरू छन्। त्यसै सवालमा चाहिँ नेपालबाट लगभग त्यो जुन दुबईको इन्स्टिच्युट छ, the Woolwich institute, त्यो पनि दुबईको गभर्मेन्टबाट, एजुकेसन मिनिस्ट्रीबाट पूर्ण रूपमा स्वीकृति संस्था हो होइन। अलिकति सानो संस्था हो, त्यसमा झन्डै 300 350 विद्यार्थी पढ्छन्। तर चाहिँ दुबईको सबैभन्दा प्रिमियम ठाउँ जो भन्छ knowledge village, Dubai knowledge village, Dubai knowledge park भन्छ, जहाँ चाहिँ झन्डै अरू 35वटा अरू युनिभर्सिटी, 50-60वटा अरू कलेज एउटै कम्पाउन्डमा, ठुलो कम्पाउन्डमा त्योभित्र छ। भनेपछि त्यसको त्यहाँभित्रको जुन फेसिलिटी, क्याम्पस, रिसोर्सेस भनेको तपाईँको वर्ल्ड क्लास छ त्यहाँभित्र क्याम्पस सुविधाहरू चाहिँ।
सर, मैले यहीँनिर बुझ्न खोजेको, तपाईँहरूले चाहिँ जुन पठाउनु भएको थियो जहाँ विद्यार्थी वुलबिज एकाडेमी भन्ने, तपाईँहरूले त्यहाँ चाहिँ कुनै एउटा इन्स्टिच्युटलाई एकाडेमी भनेर लिएर जानुभयो र उनीहरूलाई चाहिँ झुक्क्याउनु भयो विद्यार्थीहरूलाई, र तपाईँहरूले त्यहाँ चाहिँ पढ्नका लागि लगेको बच्चाहरूलाई काम गर्नका लागि अझ भनौँ एक ढङ्गले उनीहरू त्यहाँ कुनै न कुनै ढङ्गले वर्करका रूपमा त्यहाँ चाहिँ काम गर्नुपर्ने जुन खालको बाध्यता रह्यो, एक ढङ्गले कतिपयको त दासै बन्नु पर्यो, कतिपय टोयलेट सोहोर्न जानु परेको समेत कुराकानी सुनियो। अब तपाईँहरूले यहाँबाट पढाउन लगेको बच्चाहरू जोसँग तपाईँहरूले 16-17 लाखसम्म असुलेर पठाउनु भयो, उनीहरूसँग त्यो खालको तपाईँहरूले व्यवहार गर्दाखेरि त उनीहरूले स्वाभाविक रूपमा विद्रोह गर्ला नि, गर्दैनन् र?
अब तपाईँलाई फेरि यहाँ एउटा के गलत प्रचार भएको छ भन्दा जुन विद्यार्थीहरू दुबईमा गएका छन् त्यो चाहिँ फेरि दुबईको जुन इन्स्टिच्युट, the Woolwich institute भनेको एउटा संस्थाको नाम हो, एउटा कलेज हो, त्यो त्यहाँको एउटा प्राइभेट कलेज हो, दुबईको मिनिस्ट्री अफ एजुकेसनबाट स्वीकृति प्राप्त। फेरि दुबईको
कलेज हो कि एउटा सामान्य तपाईँको नेपालको कन्सल्टेन्सी जस्तो हो
कलेज हो, कलेज त्यो इन्स्टिच्युट भनेर मान्छे झुकिएको जस्तो लाग्छ। तपाईँको हेर्नुहोस्, एमआइटी पनि एउटा इन्स्टिच्युट हो नि त, नाम एउटा इन्स्टिच्युट भन्दैमा इन्स्टिच्युट भनेको एउटा शिक्षण संस्था भनी बुझिन्छ इन्टरनेसनली होइन। नेपालमा इन्स्टिच्युट भनेर कन्सल्टेन्सी भनेर मान्छे झुकिएको होला, त्यो प्रोपर कलेज हो तपाईँको, त्यो जहाँ तपाईँको 35वटा अरू युनिभर्सिटी पनि त्यही कम्पाउन्डभित्र छन् होइन। यो चाहिँ प्रोपर कलेज हो, क्लासरुम छ, त्यहाँभित्र विभिन्न रिसोर्सेस छ, अनि त्यहाँ ठुलो फुड कोर्टदेखि सम्पूर्ण सुविधा भएको एकदमै सुविधायुक्त एउटा ठुलो एउटा युनिभर्सिटी भिलेजभित्र हाम्रो एउटा क्याम्पस हो त्यो चाहिँ। त्यो इन्स्टिच्युट नाम इन्स्टिच्युट भए पनि यो कलेज हो, प्रपर एजुकेसन डेलिभरी गर्ने कलेज हो है। त्यसमा झुक्किए जस्तो छ। तपाईँले AIT, Asian institute of technology भन्ने छ, त्यो पनि इन्स्टिच्युट भन्छ नि, तर त्यो युनिभर्सिटी हो नि त।
तर त्यहाँ त भोकेसनल ट्रेनिङका लागि मात्रै लाने ठाउँ हो भन्नेसम्म कुरा बाहिर आयो क्या सर।
यस्तो छ त्यसमा यो हस्पिटालिटी प्रोग्राम भनेको अलिकति भोकेसनल टाइपको प्रोग्राम हो नि त। त्यसमा चाहिँ वर्क एक्सपिरियन्स पनि काउन्ट हुन्छ होइन, इन्टर्नसिप काउन्ट हुन्छ, त्यो खालको हो। तर यो प्रोपर त्यसमा चाहिँ तपाईँको यो त्यसमा बिजनेसमा हायर नेसनल डिप्लोमा पढाइ हुन्छ, बिजनेस म्यानेजमेन्टमा, त्यसमा कम्प्युटर साइन्समा ब्रिटिस हायर नेसनल डिप्लोमा पढाइ हुन्छ, त्यस्तै गरेर hospitality management higher national diploma पढाइ हुन्छ। त्यो हस्पिटालिटी लगायत त्यहाँ 5-7वटा अरू कार्यक्रम पढाइ हुन्छ। तपाईँमा नेपाल बाहेक अरू 25 देशका विद्यार्थीहरू त्यहाँ पढिरहेछन् त्यो कलेजमा, त्यो क्याम्पसमा चाहिँ है। त्यसमा अलिकति मिसकन्सेप्सन र प्रचार।
तर पढ्न लगेका ती बच्चाहरूलाई तपाईँहरूले काम गर्नुपर्ने मात्र होइन कि अलिक तल्लो स्तरकै काम गर्न बाध्य हुने खालको स्थिति किन बनाएको?
ओके, यो हामी चाहिँ विशुद्ध शिक्षण संस्था हो त्यहाँको होइन। अब नेपालबाट ती विद्यार्थी जाँदाखेरि शिक्षा मन्त्रालयबाटै नो अब्जेक्सन लिएर पढ्न गएका हुन्। त्यहाँ पनि जुन क्याम्पस छ त्यहाँ पढाइ सुचारू भइरहेको छ, विभिन्न देशका विभिन्न विद्यार्थी पढिरहेका छन्, त्यसैमा नेपाली विद्यार्थीहरू पनि त्यहाँ पुगेका हुन् होइन। अब के छ, कलेजले नेपाली विद्यार्थीलाई के सुविधा दियो भन्दा तिमीहरू दुबई आउँदाखेरि चाहिँ कलेजले तिमीहरूलाई एउटा इन्टर्नसिपको जुन कोर्स पनि हस्पिटालिटी भयो, त्यस्तै गरेर उनीहरूलाई हस्पिटालिटी सेक्टरमा सम्बन्धित केही इन्टर्नसिपहरू कलेजले सहयोग गरेको हो सबै विद्यार्थीलाई होइन। तर के हुन्छ भन्दा कलेज त एउटा पढाउने संस्था हो, हामी उनीहरूलाई काम गर्न वर्कर भिजामा लगेको होइन। त्यो स्टुडेन्ट भिजामा जस्तै तपाईँ जान्छ नि, लन्डनमा पनि जान्छन्, तपाईँको अमेरिका क्यानाडा जान्छन् विद्यार्थीहरू, त्यहाँ गएर कुनै काम गऱ्यो भने काम त अब विद्यार्थीले त काम गर्दा त सिधै म्यानेजर जब त पाउँदैन, तलैबाट सुरु गर्नुपर्छ विद्यार्थीले।
तर टोइलेटै सफा गर्न लाउने, यहाँबाट विद्यार्थीहरूसँग तपाईँहरूले 16-17 लाख रुपियाँ असुल्ने, बिचरा उहाँ गएर उनीहरूले टोइलेट सोहोर्नु पर्ने, त्यस्तो पनि हुन्छ र भने।
हजुर, अब एउटा कुरा के भन्छ भने विद्यार्थी त्यहाँ पढ्न गएको हस्पिटालिटी म्यानेजमेन्ट होइन, हाम्रो जिम्मेवारी उनीहरूलाई पढाउने हो। तर कलेजले उनीहरूलाई के छ, इन्टर्नसिपको व्यवस्था चाहिँ सपोर्ट गरेको छ। र इन्टर्नसिप भन्नाले हामीले कामको ग्यारेन्टी गर्ने होइन, इन्टर्नसिपको सपोर्ट गर्ने हो। अनि इन्टर्नसिप चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको त्यो अब एकदमै राम्रो विद्यार्थीको राम्रो केपेबिलिटी भयो भने उसले 5 स्टार होटलमा इन्टर्नसिप गर्न पाउँछ, एभरेज स्टुडेन्टहरूले चाहिँ तपाईँको 3 स्टारमा पाउँछन्। अब अलिकति विकर स्टुडेन्टहरूले अलिकति सानो एउटा फुड चेन रेस्टुरेन्टदेखि विभिन्न खालको सेक्टरमा अथवा फुड सर्भिसमा इन्टर्नसिप गर्न पाउँछन् होइन। त्यो विद्यार्थीको पनि आफ्नो केपेबिलिटीमा भर पर्छ। हामीले सबै विद्यार्थीलाई 5 स्टार होटलमै जब दिन्छौँ भनेर हामीले कसैलाई ग्यारेन्टी चाहिँ गरेको छैन। र अर्को कुरा हजुर के भन्न चाहन्छु भन्दा 5 स्टार होटलमा काम गर्दा पनि, 5 स्टार होटलमा अथवा 3 स्टार होटलमा काम गर्दाखेरि पनि उसको त्यो भनेको नितान्त विद्यार्थी र त्यो इम्प्लोयरको सम्बन्ध हुन्छ होइन। त्यसमा यो त उनीहरू काम गरिरहेछन्। अब यो टोइलेटै सफा गर्यो भन्ने कुरा कुनै प्रमाण मैले देखेको छैन। अब
विद्यार्थीले आएर भनिरहेछन्, यत्रो चाहिँ गुनासो गरिरहेछन्, कसैले त्यत्तिकै त्यस्तो नभइकन त्यत्रो भन्ने आँट गर्छ भने।
हजुर, अब हेर्नु विद्यार्थीले भन्न त के के भनिरहेछन् होइन। हजुर, अहिले केही विद्यार्थी, म एउटा के कुरा मान्छु भन्दा दुबईमा गएका तपाईँको झन्डै 51जना नेपाली विद्यार्थी पढिरहेछन् त्यो कलेजमा होइन। त्यसमध्ये अस्ति 9जना विद्यार्थी नेपाल फर्के, त्यो हामी मान्छौँ, 9जना फर्के, 51जनामा 9जना विद्यार्थी फर्के, अरू 40जना विद्यार्थी खुसी भएर पढिरहेछन् त्यहाँ, 40-42 विद्यार्थीहरू होइन। अब यी 9जना विद्यार्थीहरू के भएछ भनेर हामीले जुन इन्भेस्टिगेसन गऱ्यौँ, अब उनीहरूलाई जुन कलेजले प्रोभाइड गरेको इन्टर्नसिपहरू उसलाई चित्त बुझेन अरे। तर अरू तपाईँ 42जना स्टुडेन्ट त्यहाँ पढिरहेछन्, आफ्नो भविष्य बनाइरहेछन्, उनीहरूलाई त समस्या भएन। अनि 9जना मध्ये पनि के भएछ भन्दा एक प्रकारको यी विद्यार्थीलाई चाहिँ त्यो मध्ये एक दुईजना विद्यार्थीलाई अलिकति उनीहरू चाहिँ एक प्रकारको त्यो कलेजको प्रशासनसँग पनि उनीहरूको एक प्रकारको कन्फ्लिक्ट भएछ। अब कलेजको प्रशासनले चाहिँ विद्यार्थीलाई चाहिँ विद्यार्थीले पनि कलेजको प्रशासनसँग अलिकति अभद्र व्यवहार गर्यो भने त्यहाँ कम्प्लेन आएको छ। त्यस्तै गरेर विद्यार्थीले हामीलाई पनि प्रशासनले अलिकति हामीलाई अलिकति डोमिनेट गर्यो भने विद्यार्थीको गुनासो छ होइन। त्यसमा चाहिँ हामी त्यो खालको छुट्टै खालको इन्भेस्टिगेसन गरेका छौँ। र विद्यार्थी चाहिँ त्यो एक दुईजना विद्यार्थीलाई अलिकति त्यहाँ कन्फ्लिक्ट भएपछि उनीहरूले एक प्रकारको अरू साथीहरूलाई पनि उक्साएर तपाईँको झन्डै 9जना विद्यार्थीलाई नेपाल फर्काए होइन। त्यसमा चाहिँ तपाईँको त्यसमा फेरि फर्केका 2जना विद्यार्थी ए हामी त हामीलाई अलिकति उक्साइएछ, हामीबाट गल्ती भयो भनेर उनीहरू फेरि ब्याक टु दुबई नै गए होइन। यसमा चाहिँ के भएछ भन्दा अब एउटा कुरा चाहिँ के भ्यालिड हुन्छ, कलेजबाट सम्पूर्ण राइट छ भने भन्दा कलेजबाट पनि केही कमजोरी पक्कै भएको होला होइन। कमजोरी छ भने सुधार्ने मौका हुन्छ। तर इन्टर्नसिप भनेको प्योरली विद्यार्थीलाई बाहिर सपोर्ट गर्न उनीहरूलाई चाहिँ एउटा हामीले गाइडेन्स गर्ने हो। त्यो सपोर्ट अनुसार त्यहाँ त अरू तपाईँको धेरै विद्यार्थी तपाईँको एकतिर 42जना स्टुडेन्ट खुसी भएर पढिरहेछन्, हामीलाई हामी खुसी छौँ भनेर सबै भिडियो पठाइरहेछन्, एभिडेन्स भइरहेछन्। एकतिर 7जना विद्यार्थी आएर यहाँ चाहिँ हामी चाहिँ अब पढ्दैन हामीलाई भनेर होहल्ला गरिरहेछन् अथवा त्यो खालको गुनासो गरिरहेछन्, त्यसलाई फेरि मिडियामा सोसियल मिडिया गएर हल्ला गर्ने जुन व्यक्ति हुनुहुन्छ उहाँ फेरि दुबई जाँदै नगएको व्यक्ति हो, उहाँलाई दुबईमा जानु पनि भएको छैन, त्यहाँ थाहा पनि छैन, त्यसमा जानकारी नभएको व्यक्ति आएर यहाँ चाहिँ एक प्रकारको सोसियल मिडियामा चाहिँ त्यो खालको चाहिँ आफू पपुलारिटी गेन गर्ने हो कि के हो। साथ फेरि उसलाई पनि हामी सम्झाइरहेछौँ। फेरि त्यो कहिले कहिले विद्यार्थीबाट एउटा
सम्झाउने हो र तपाईँहरूले त निलम्बन गरिसक्नुभएको छ नि, कलेजबाट निकाल्नु भएछ। जो जो विद्यार्थी आएर यहाँ हल्ला हल्ला गर्छन्, आफ्ना कुरा राख्छन्, तिनलाई झ्यामका झ्याम निलम्बन गर्ने, निकालिदिने, आइन्दा बोलिस् भने ठिक हुँदैन भनेर धम्क्याउन थाल्नु भएको रहेछ तपाईँहरूले।
त्यो चाहिँ गलत हो। तपाईँले जति पनि सोसियल मिडियामा भिडियोमा गएर हेर्नुहोस्, एभिडेन्स हेर्नुहोस् होइन, त्यसमा कसले कलेज प्रशासनले कहाँ धम्काएको छ, विद्यार्थीको आफ्नो गुरुहरूप्रति आफ्नो टिचरहरूप्रति कस्तो व्यवहार देख्नु, त्यहाँ गएर तपाईँले आफ्नो हेर्नुहोस् सोसियल मिडियाको कन्टेन्ट सबै भिडियो जताततै छ। र विद्यार्थीले आफ्नो टिचरलाई क्लासरुममा थुन्ने, विद्यार्थीले आफ्नो टिचरलाई तँ तँ भन्ने, एक प्रकारको अपशब्द बोल्ने, हरासमेन्ट गर्ने, टिचरलाई हरासमेन्ट गरेर त्यो कुरा फेरि इन्टरनेटमा हालेर जताततै प्रचार गर्ने, त्यसबाट देखिन्छ नि विद्यार्थीले।
त्यस्तो गऱ्यो भने त तपाईँहरूले मानहानिको मुद्दा चलाउन सक्नुहुन्छ होला नि। त्यो बच्चासँग उसले केही नभइकन त तपाईँहरू विरुद्ध त्यति ठुलो आक्रोश पोख्न सक्छ र भने?
अब त्यसमा चाहिँ अब हाम्रो स्टुडेन्टलाई हामीले आफै मुद्दा हाल्ने कि नहाल्ने कुरामा हामी चाहिँ अझ पनि आज पनि मैले प्रयत्न गरेँ, भोलि पनि प्रयत्न गर्दैछु। उनीहरूलाई सकेसम्म हाम्रो विद्यार्थीलाई अदालतमा जाने मुद्दा हाल्नेतिर हामी गर्न चाहँदैन, त्यो पब्लिकली त्यो राम्रो देखिँदैन होइन। अब अरू उपाय नै भएन भने त त्यही नै जानु पर्यो, अरू कुनै उपायले भएन, चल्दै चलेन, जति गर्दा पनि भएन, त्यो आखिरमा कानुन त सबैले फलो, सबैले मान्नु पर्यो देशको कानुन होइन, त्यो कुरामा हामी तयार छौँ। तर म के भन्न चाहन्छु भन्दा जुन विद्यार्थीहरू छन् त्यसमा मैले हाम्रा एक दुईजना, खासै भन्दा दुईजना विद्यार्थीको गलत तरिकाले उनीहरू चाहिँ अगाडि बढ्दाखेरि चाहिँ सायद उनीहरूको त्यो बुद्धि पुगेन कि अथवा उनीहरूलाई चाहिँ कसैले उक्सायो कि बाहिरका मान्छेहरूले, ती दुईजना विद्यार्थीको गलत उसले गर्दाखेरि चाहिँ यस्तो हो हल्ला भयो। तर अरू एउटा कुरा म तपाईँलाई भन्छु, जुन खालको विद्यार्थीहरू थिए, मैले जुन यसमा सुरुमा उनीहरू 10-15 जना खालको एक प्रकारको गुनासो लिएर आएका थिए, अरू त सबै यसबाट आफ्नो बाटो लागिसकेन, उनीहरू बुझे कि यो सबै एक प्रकारको यो प्रोपोगन्डा।
बाटो लागे भन्ने भन्दा नि तपाईँहरूले चाहिँ 9 9.5 लाख रुपियाँ पैसा दिएर ल्याप्चे लाउन लाएर बोलिस् भने ठिक हुँदैन भन्ने शर्तनामामा उनीहरूलाई चाहिँ यहाँबाट पठाएको देखियो, बुझियो, कतिपय प्रमाणहरूले त्यो पनि भन्यो क्या सर।
हजुर, यस्तो छ। हामीले त्यसपछि के गर्यो, उनीहरूको अभिभावकसँग सल्लाह गऱ्यौँ, जुन 7 जना विद्यार्थी छन् सब अभिभावकसँग सल्लाह गरियो, उनीहरूसँग कुरा गरियो, तपाईँहरूलाई के सोल्युसन चाहिन्छ ल भन्नुहोस्, तपाईँहरू दुबई फिर्ता जानुहुन्छ भने अझ पनि कलेज खुल्ला छ, तपाईँको भिजा अझ पनि भ्यालिड छ, स्टुडेन्ट भिजा, तपाईँलाई ल इन्टर्नसिपमा अझ थप सहयोग कलेज गर्न सहयोग गर्न तयार छ भनेर भन्यो, अथवा तपाईँ त्यो कलेज दुबईको त्यो कलेजमा नपढ्ने भए अरू कुनै कलेजहरूमा पनि हामी ट्रान्सफर गर्न सहयोग गर्छौँ, अथवा दुबई नपढ्ने भए नेपालमै अरू कलेजमा ट्रान्सफर गर्न अथवा हाम्रै ब्रिटिस कलेजमा अरू कार्यक्रमहरूमा पढाउन नै हामी तयार छौँ भन्ने सम्पूर्ण अभिभावकलाई र विद्यार्थीलाई हामीले त्यो अप्सन दियौँ। त्यसमा अभिभावक र विद्यार्थी आफ्नो खुसीले अब हामी चाहिँ आफै केही रिफन्ड लिएर हामी जान्छौँ, रिफन्ड लिएर है, त्यसमा कम्पन्सेसन केही छैन, उनीहरूले तिरेको फीको रिफन्ड लिएर उहाँहरू आफै खुसीले, आफू खुसी 3-4 दिन 5 दिनको उहाँको विभिन्न चरणको छलफल मिटिङबाट उहाँहरू यसमा सहमति भएरै गएको। अब कागज किन साइन गरियो भन्ने कुरामा त तपाईँले कलेजले त्यत्रो पैसा रिफन्ड गरिसकेपछि त्यो विद्यार्थीको प्रोटेक्सनको लागि पनि हो, कलेजको लागि पनि। भोलि चाहिँ त्यहाँ भनेको छ, त्यहाँमध्ये केही विद्यार्थीहरूले अब नबुझेर नजानेर विभिन्न खालको सोसियल मिडियामा र यस्तो यस्तो अफवाह फैलाउनमा केही लागेका थिए, त्यहाँ भनेको छ अबदेखि कलेजले पनि तिमीहरूप्रति कुनै खालको कानुनी कारवाही गर्दैन, त्यस्तै गरेर तिमीहरूले पनि अबदेखि तिमीहरूलाई पनि कलेजले तिमीहरूले पनि कलेजको विरुद्धमा फेरि आज पैसा लिने, फेरि एक महिनापछि अर्को पैसा माग्न नि, फेरि 3 महिनापछि अर्को पैसा माग्ने, त्यो त हुँदैन। तपाईँको ट्युसन फी जति पे गरेको त्यही नै हुन्छ। त्यो र भोलि स्टुडेन्टको प्रोटेक्सनको लागि पनि संस्थाको प्रोटेक्सनको लागि पनि तपाईँको त्यत्रो पैसा रिफन्ड गर्दा कुनै कागजात त गर्नु पऱ्यो नि त, त्यसै पैसा दिन चलाउँदा एउटा त्यो संस्थाको प्रोटेक्सन र स्टुडेन्टको प्रोटेक्सनलाई चाहिँ त्यो सरसल्लाहले सहमतले गरिएको त्यो कागजात हो।
त्यो चाहिँ मुख बन्द गराउन गरिएको हो।
अब मुख बन्द गराउन त सकिँदै सकिँदैन तपाईँको होइन। एउटा अब त्यही त्यहाँ एकजना एउटा चाहिँ गुड इन्टेन्सनले भोलि कानुनी रूपमा विद्यार्थीलाई पनि प्रोटेक्सन होस् र संस्थालाई पनि प्रोटेक्सन होस्, त्यसमा चाहिँ तपाईँको यो आज यो सहमति गरिसकेपछि यो कुरा सकियो, अब यसको बारेमा हामी फेरि मिटिङ गर्न नपरिरहोस् भन्ने हिसाबले चाहिँ गरेको। तर यो आजकलको जमानामा कसले कसको मुख बन्द गर्न सकिन्छ? मान्छेलाई कानुन हुँदाहुँदै पनि मान्छेले तपाईँको उच्छृङ्खल व्यवहार गरिरहेछन्, टिकटक बनाइरहेछन्, हालिरहेछन्। अब कानुन त यो देशमा एकदमै लुज छन्, तपाईँ आफैले देख्नु भएको छ, कानुन त नमान्ने त मान्छे धेरै नै छन्।
तपाईँहरूले नै कानुन मान्नु भन नि लगेर बच्चाहरू त्यत्रो अलपत्र पार्नु भएको छ, मानव तस्करी नै गरेको भन्नेसम्म तपाईँहरूले आरोप खेपिरहनु परेको स्थिति छ। त्यो बच्चाहरूलाई तपाईँहरूले त्यहाँ गएर निकृष्ट काम गर्नुपर्ने बाध्य बनाउने भनेको त एउटा कलेजले गर्ने व्यवहार हो र त्यो?
हजुर, त्यसको फेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दा विद्यार्थीहरू चाहिँ तपाईँको ल 7 जना विद्यार्थी फर्के होइन, पैसा उनीहरूले पैसा रिफन्डले गए, तर अरू पनि छन् नि। तपाईँको कलेजले साँच्चै अपमान त्यस्तो गरेको भइदिए भए सबैभन्दा पहिला कलेजका अथवा हाम्रो कोही कर्मचारी त्यसमा इन्भल्भ भइदियो भए त त्यसको कानुनी रूपमा उनीहरूलाई कारवाही हुन्छ होला होइन, त्यसका प्रमाणहरू आउँछन् होला होइन, प्रमाण लिएर कानुनी बाटाहरू छन् यहाँ, तिनीहरूलाई कारवाही गर्न सकिन्छ होला होइन। त्यो चाहिँ नगरेर मात्र सोसियल मिडियामा गएर होहल्ला गर्दै त्यो त सत्य हुँदैन नि त। सोसियल मिडियामा मैले तपाईँलाई जति जे पनि गाली गर्नु पाइँदो रहेछ यहाँ नेपालमा, तपाईँले मलाई जति गाली गर्नु पाउँदो रहेछ, यहाँको कानुन एकदम लुज रहेछ, एकदम कमजोर रहेछ। म त खास धेरै समय विदेश बसेको छु हुनाले मैले नेपालको कुरा सबै कुरा अझ नै सिक्दैछु। अनि त्यो हिसाबले तपाईँले सोसियल मिडियामा गएर कसैले कसैलाई गाली गर्यो भन्दैमा त्यो कहिले सत्य हुँदैन नि, त्यो त प्रमाणित गर्नु पऱ्यो नि होइन, कानुनी तरिकाले प्रमाण गर्नु पऱ्यो, पुलिसमा गएर केस हाल्नु पऱ्यो अथवा अदालतमा लानु लडेर प्रमाणित गर्नु पऱ्यो। तपाईँले सोसियल मिडियामा तपाईँले जसलाई जसलाई मानव तस्करी भने पनि भयो, जे भने पनि भयो नि, तर प्रमाण साथ आउनु पऱ्यो नि त भएको। त्यो कुराको पछि चाहिँ म अब त्यसमा चाहिँ अब मेरो अरू फर्दर कसै कमेन्टै छैन, मान्छेले जसले जसलाई जे भने पनि हुँदो रहेछ होइन।
मलाई अन्तिमतिर भनिदिनु न, तपाईँहरूले कलेजमा जो विद्यार्थीहरू आइरहेका छन् अहिले पनि उनीहरूलाई कलेजभित्रै छिर्न नदिने, बाथरुम जाँदा समेत तपाईँहरूले लछार्दै घिसार्दै निकालेको आज दृश्य देख्यौँ हामीले, हाम्रो क्यामेरामा हामीले त्यो कैद गऱ्यौँ। त्यो के गरेको तपाईँहरूले?
हजुर, त्यो के गरे अब त्यो मैले सबै डिटेल मैले हेरिसकेको छैन होइन, उनीसँग के वार्ता भयो तलको उनलाई चाहिँ स्पेसली एकजना विद्यार्थी जुन विगतमा उनले के गरेछन् भन्दा अनअथराइज तरिकाले होइन, यो पनि एउटा संस्था हो, यसमा अरू बच्चाहरू पढिरहेछन्, अरू स्टुडेन्टहरू पढिरहेछन्, अरू कर्मचारीहरू छन्, यहाँ अरू पनि कम्पनीहरू छन् यो बिल्डिङमा। त्यसमा के छ भने मान्छेको स्वीकृति बिना कसैको पनि भिडियो लाइभ गर्न त पाइँदैन नि त। यहाँ अरू स्टुडेन्टहरूको प्राइभेसी छ, उनीहरूको नि आफ्नो आफ्नो गोपनीयता कुरा हुन्छ। अनि एउटा शिक्षण संस्थामा आएर तपाईँले भिडियो खिचेर लाइभ गर्नु त त्यो त गैर कानुनी काम हो होइन। यो कानुनको त यो देशमा धज्जी उडाउने चलन देखेँ मैले चाहिँ। गैर कानुनी काम गरेर चाहिँ मात्र हाम्रा सेक्युरिटीले यो क्यामेरा नखिच नगर भनेका होलान्, पहिला पनि त्यो भनेको थियो। त्यो गर्दा चाहिँ उनी जबरजस्ती आउने क्यामेरा खिच्दै गरेको हुनाले चाहिँ उनलाई चाहिँ कलेजबाट चाहिँ यो क्यामेरा खिचेर कलेजमा आउन पाइँदैन। एक
तपाईँहरूले भित्र छिर्ने बित्तिकै यहाँ चाहिँ चोर्ने आजै, तोडफोड गर्ने आजै गर्ने भएपछि कम्तीमा म बाथरुम मात्र जान लागे है भनेर त्यो प्रमाणका लागि भिडियो खिचेको भनेर उनीहरू भनिरहेछन्। अब बाथरुम जान नपाउने यो कलेजको एउटा विद्यार्थीले आजको दिनमा यो कलेज पढिरहेको एउटा विद्यार्थी यो कलेजकै टोयलेट जान नपाउने भन्ने हुन्छ र?
टोयलेटमा जान पाइन्छ सभ्य तरिकाले, जसरी अरू तपाईँको 1500-1600 विद्यार्थी आउँछन् नि, यहाँ आउँदाखेरि त सबैको भिडियो अनुहार खिच्दै त आउँदैनन्। उनलाई त पहिला पनि कलेजले यो खालकोमा नगर्नु भनेर धेरैचोटि सम्झाइरहेको छ होइन, सम्झाइरहेको छ। यसरी एक प्रकारको गैर कानुनी तरिकाले अरू स्टुडेन्टको गोपनीयतालाई भङ्ग गर्ने अनि यस्तो भिडियो खिचेर यसले विगतमा यो कलेजका टिचरहरूको एक प्रकारको मानसिक रूपमा यसले असर पारिरहेको छ, उनीहरूलाई बेइज्जत गराएर इन्टरनेटमा हालिदिने होइन, त्यो त गैर कानुनी काम हो होइन। यो संस्था यो किनकि यो कम्पाउन्डभित्र आएर कोही विद्यार्थीले गैर कानुनी काम गर्छ भने त्यसलाई हामी रोक्नुपर्छ। त्यही नै गरे, किनकि उनीसँग लिगली एउटा फर्मली सबै बाटो छ नि त, किन आएर अरू विद्यार्थीलाई किन आतङ्कित गराउनु पऱ्यो? यहाँ त अरू 15-16 विद्यार्थी पढिरहेछन् त, उनीहरूको लागि किन आतङ्कित गराउने? भिडियो सिडियो खिचेर उनीहरूको पर्मिसन बिना अरू कर्मचारीको भिडियो लाइभ खिचेर लाइभ, त्यो त गैर कानुनी काम हो नि। गैर कानुनी काम
मलाई एउटा कुरा भनिदिनु न, तपाईँहरूको यो अहिले जे जे घटनाहरू भयो नि, यो घटना पछाडि चाहिँ शिक्षा मन्त्री महावीर पुनले एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसले काहीँ न काहीँ अलिकति तपाईँहरूलाई अलि विद्यार्थीहरू चाहिँ त्यसले अलि बढी प्रभावित भयो कि त्यस्तो लाग्छ?
त्यो हेर्नुहोस्, अब ल एन्ड अर्डर नमान्ने, तोडफोड गर्ने, ठोक्ने, पिट्ने भन्ने खालको त्यो त साह्रै गलत हो नि। तपाईँले देख्नुभयो नि अहिले पनि नेपालमा यत्रो विध्वंस भयो होइन, एक प्रकारको एउटा आन्दोलन थियो, मुभमेन्ट थियो, तर यत्रो सम्पत्ति, सार्वजनिक सम्पत्ति ध्वस्त भयो। अनि चाहिँ अब यहीँ हाम्रै कलेजमा पनि अस्ति एक दिन यस्तै यस्तै टिकटकबाट मान्छेहरूलाई उत्प्रेरित गरेर एउटा कलेजसँग सम्बन्धितै नभएको 30-35 जनाको हुल आयो, न हाम्रा विद्यार्थी थिए न हामीसँग कुनै लेनदेनै थियो। ती मान्छेहरू आएर कलेजभित्र जबरजस्ती छिरेर तोडफोड गर्न लागे, होइन, तोडफोड गर्न सुरु गरे। तर हामीले पुलिस प्रशासनको प्रहरीको सहयोग लिएर जोगाउनु पर्यो। हेर्नु न, यस्तो गैर कानुनी काम यो देशमा यस्तो हुँदो रहेछ। अब स्टेटले पनि सेक्युरिटी दिन नसकेको, हाम्रो राष्ट्रिय सम्पदा नै जोगाउन नसकेको स्थिति छ यो देशमा, यस्तो भोलाटाइल छ। अब शिक्षण संस्था जस्तो पवित्र संस्था उसमा आएर समस्या छ भने त छन् नि त, हाम्रो फर्मल च्यानल छन्, होइन, शिक्षा मन्त्रालय नै छन् त, त्यहाँ गएर एउटा आधिकारिक तरिकाले कम्प्लेन गुनासो हाल्न पाइन्छ, अनि यहाँ कानुनमा गएर अदालतमा मुद्दा हाल्न पाइन्छ अथवा पुलिस प्रशासनमा गएर कम्प्लेन हाल्न पाइन्छ। तर शिक्षण संस्था तोडफोड गर्न त पाइँदैन नि, त्यो पनि कुनै तरिका त होइन नि त्यो त।
शिक्षण संस्थामा बाउन्सर राखेर जसरी गार्ड राखेर विद्यार्थीलाई लसार्न घिसार्न नि त पाइँदैन होला नि त।
अब यस्तो यो शिक्षण संस्थामा अहिले के भइरहेछ, त्यस्तै सोसियल मिडियाका टिकटकले गर्दाखेरि चाहिँ एउटा गलत प्रभाव परेर तपाईँले यहाँ यो कलेजमा दिनदिनै विभिन्न खालका ग्रुपहरूले चाहिँ हामीलाई फोन गर्दै विभिन्न खालको थ्रेटन गरिरहेछन्। कहिले आगो लगाइदिन्छु भन्छन्, कसैले कसैले तोडफोड गरिदिन्छु भन्छन्। अब यो सम्पत्तिको त सुरक्षा गर्नु पऱ्यो नि, हामीसँग अरू यहाँ 1500-1600 विद्यार्थी पढिरहेछन्, उनीहरूको सुरक्षा गर्नु पऱ्यो नि हामीले, होइन र? कोही बाहिरका 20-30 जना मान्छे आएर तोडफोड गर्न थाल्यो भने त हाम्रा अरू विद्यार्थीहरू छन् यहाँ पढिरहेछन्, उनीहरूको सुरक्षा कसले गरिदिने, कसले गरिदिने सुरक्षा? तर हाम्रो प्राइभेट सेक्युरिटी उनीहरू, यिनीहरू यहाँ नेपालमा रजिस्टर्ड सेक्युरिटी हुन्। प्राइभेट सेक्युरिटीले अहिले जस्ती अस्ति एउटा जुन बेला हाम्रो कलेजमा बाहिरको 35-40 जना व्यक्तिहरू आएर तोडफोड गर्न प्रयास गरे, त्यसपछि हामीले यहाँको सुरक्षाको व्यवस्था अलिक टाइट गरेका छौँ। त्यो चाहिँ जो पाइँदै व्यक्ति आउन नपाउने, चेक गर्ने, उनीहरूलाई डिटेल बुझ्ने, किनकि हामीलाई एक प्रकारको थ्रेट आइरहेको छ, यो संस्थालाई चाहिँ जलाइदिन्छु, फुटाइदिन्छु, भत्काइदिन्छु भनेर बाहिरका कलेजसँग सम्बन्धितै नभएका व्यक्तिहरूले, यहाँको विद्यार्थीहरू त्यस्तो छैनन् होइन, सम्बन्धितै नभएका व्यक्तिहरूले आएर त्यो थ्रेट दिइरहेछ। त्यसको केही न केही त हामीले त सेफ्टी मेजर त गर्नु पऱ्यो, यहाँ भएका अरू बच्चाको सुरक्षा दिनु पऱ्यो नि हामीले। त्यही भएर हामीले प्राइभेट सेक्युरिटी बढाएका छौँ, होइन। बेला बेला हामीले प्रहरी प्रशासनको पनि सहयोग लिइरहेका छौँ। त्यो भएर दुईजना विद्यार्थीलाई समस्या पर्यो भनेर अरू 1500-1600 विद्यार्थीको भविष्य बिगार्न त पाइएन नि त।